नमस्ते अनि शुभ बिहानी सबैजनालाई। आजको भिडियोमा तपाईहरुलाई हाम्रो गाउँघरको एकदमै मौलिक र रैथाने परिवेशमा स्वागत छ। हेर्नुहोस् त, बिहानीको चिसो हावासँगै आज हाम्रो गाउँमा एउटा ठुलो काम सुरु हुँदैछ। भनिन्छ नि, माटोको डिजिटल डाक्टर भनेकै यही प्राङ्गारिक मल हो। रासायनिक मलले क्षणिक रूपमा बाली सप्रिए पनि माटोको आयु बिगार्छ। त्यसैले हामीले वर्षभरि गोठबाट सोहोरेर राखेको यो एकदमै पोसिलो प्राङ्गारिक मललाई आज बारीमा पुर्याउँदैछौँ। खेतीपातीको सिजन सुरु हुनुअघि यो मल बारीमा हाल्नु निकै जरुरी हुन्छ। आजको भिडियोमा म तपाईहरुलाई गाउँको यो दुःख, मेहनत र रमाइलो यात्रा देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला है त। अहिले यहाँ धमाधम डोकोमा मल भर्ने काम भइरहेको छ। कोदालोले मल खसखस खन्दा आउने माटो र मलको त्यो एउटा छुट्टै सुगन्ध हुन्छ, जसले हामी किसानहरूलाई छुट्टै ऊर्जा दिन्छ। सहर बजारमा जिम गएर बडी बनाउँछन्, तर हाम्रा गाउँघरमा दाजुभाइहरू र दिदीबहिनीहरूको असली जिम भनेकै यही हो। डोकोमा मल भर्नु, नाम्लो थाप्नु र भारी उठाउनु यो कुनै सजिलो काम त होइन। ल हेर्नुहोस्, हाम्रो भारी तयार भएर पनि बोकिरहेका छौँ। नाम्लो निधारमा कसेर सन्तुलन मिलाएर भारी उठाउँदा आउने त्यो जोस नै बेग्लै हुन्छ। उकालो ओह्रालो बाटो छ, त्यसैले अलि सम्हालिएर हिँड्नुपर्छ। गाउँघरमा एक्लै काम गर्न गाह्रो हुन्छ, तर यसरी सबैजना मिलेर सघाउने काम गर्दा जस्तोसुकै गाह्रो पनि हाँस्दै खेल्दै सकिन्छ। उकालो ओह्रालो बाटो, त्यसमाथि मलको गह्रौँ भारी, अलिकति थकाइ त लाग्छ नै, तर यो पसिनाको मूल्य भोलि जब बारीमा हरियो बाली फुल्छ, झुल्छ, तब तिरिन्छ। बीचबीचमा चौतारामा भारी बिसाएर सुस्केरा हाल्नुको मजा बेग्लै छ नि, हैन? अब यो मललाई बारीको कुना कुनामा साना थोप्रा पारेर राखिन्छ। पछि यसलाई पुरै बारीभरि फिजाएर अनि मात्र जोतखन गरिन्छ। यसो गर्दा माटोले सबैतिर समान रूपमा पोषण तत्त्व पाउँछ। हाम्रो माटोलाई जोगाउने र अर्ग्यानिक उत्पादन गर्ने, फलाउने हाम्रो यो प्रयास तपाईहरुलाई कस्तो लागिरहेको छ?